नेपाल भारत सीमामा भर्खरै झडप। नेपाल भारत सीमामा झडप, सशस्त्र प्रहरीमाथि हँसिया प्रहार। भारतीय महिलालाई रौतहट प्रवेश नदिँदा सशस्त्र प्रहरीमाथि आक्रमण, एक राउन्ड हवाई फायर। यो समाचार ध्यान दिएर सुन्नुहोस्। पटक पटक भारतीयले किन गर्छ नेपाली सशस्त्रमाथि सीमामा आक्रमण? परोहा नगरपालिका 8 नरकटियाको नेपाल भारत सीमा क्षेत्रमा झडप भएको छ। सीमा क्षेत्रमा ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीमाथि भारतीय पक्षले हातपात गरेपछि झडप भएको हो। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन 10 चैत्र 2076 देखि सीमानाका बन्द छ। तर भारतीय महिलाहरू घाँस काट्न नेपालतर्फ प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलका जवानहरूले रोकेका थिए। तर उनीहरूले सुरक्षाकर्मीमाथि हातपात गर्न खोजेपछि विवाद भएको थियो। त्यस क्रममा भारतको पूर्वी चम्पारण कबैया पञ्चायत 6 खर्सलाहामा सीमादेवी कुशवाहाले आफूले बोकेको हँसिया प्रहार गर्दा सशस्त्र प्रहरीका एक जवान घाइते भएका छन्। झडपका क्रममा भिडलाई तितर बितर बनाउन एक राउन्ड हवाई फायर गर्नु परेको सशस्त्र प्रहरी बल 11 नम्बर गणले जनाएको छ। घटनाले उग्र रूप लिएपछि 11 नम्बर गण हेडक्वार्टरबाट 50 जना र इलाका प्रहरी कार्यालय मौलापुरबाट 35 जना सुरक्षाकर्मीको टोली परिचालन भएको थियो। सशस्त्र प्रहरी बल 2 छिन्नमस्ता बाहिनीका डीआईजी कृष्णभक्त ब्रह्मचार्य समेत घटनास्थल पुगेका थिए। घटनामा संलग्न भारतीय नागरिक रविन्द्र प्रसाद कुशवाहालाई पक्राउ गरी प्रहरी चौकी नरकटियामा राखिएको थियो। अहिले सीमा क्षेत्रको अवस्था सामान्य रहेको सशस्त्र प्रहरीले जनाएको छ। सीमामा यसरी नै पटक पटक झडप हुने गरेको छ। रौतहट परोहा नगरपालिका 8 नरकटियाको नेपाल भारत सीमा क्षेत्रमा भर्खरै झडप भएको हो। सीमा क्षेत्रमा ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूमाथि भारतीय पक्षले हातपात गरेपछि झडप भएको हो। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन 10 चैत्र 2076 देखि सीमा नाका बन्द छ। तर भारतीय महिलाहरू घाँस काट्न नेपालतर्फ प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलका जवानहरूले रोकेका थिए। तर उनीहरूले सुरक्षाकर्मीमाथि हातपात गर्न खोजेपछि विवाद भएको थियो। त्यस क्रममा भारतको पूर्वी चम्पारण कबैया पञ्चायत 6 खर्सलाहाका सीमादेवी कुशवाहाले आफूले बोकेको हँसिया प्रहार गर्दा सशस्त्र प्रहरीका एक जवान घाइते भएका छन्। झडपका क्रममा भिडलाई तितर बितर बनाउन एक राउन्ड हवाई फायर गर्नु परेको सशस्त्र प्रहरी बल 11 नम्बर गणले जनाएको छ। घटनाले उग्र रूप लिएपछि 11 नम्बर गण हेडक्वार्टरबाट 50 जना र इलाका प्रहरी कार्यालय मौलापुरबाट 35 जना सुरक्षाकर्मीको टोली परिचालन भएको थियो। सशस्त्र प्रहरी बल 2 छिन्नमस्ता बाहिनीका डीआईजी कृष्णभक्त ब्रह्मचार्य समेत घटनास्थलमा पुगेका थिए। घटनामा संलग्न भारतीय नागरिक रविन्द्र प्रसाद कुशवाहालाई पक्राउ गरी प्रहरी चौकी नरकटियामा राखिएको थियो। अहिले सीमा क्षेत्रको अवस्था सामान्य रहेको बताइएको छ। यो सँगै खलङ्गामा सशस्त्र प्रहरीको गण स्थापना हुँदै भारत र चीनसँग सीमा जोडिएको ब्यास गाउँपालिका 1 छाङरुङको कौवा र तिङ्करमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी तथा सदरमुकाम खलङ्गामा सशस्त्र प्रहरीको गण स्थापना हुने भएको छ।
नेपाल सरकार मन्त्री परिषदको गत असार 29 गतेको बैठकले दार्चुला सदरमुकाम खलङ्गामा गढ र सीमा क्षेत्रमा थप 4वटा बीओपी स्थापना गर्ने निर्णय गरेको हो। सदरमुकाम खलङ्गामा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टर ब्यासको छाङरुङ गागामा स्थापना हुनेछ। सदरमुकाम खलङ्गामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण हेडक्वार्टर स्थापना हुने भएको हो। सरकारले यही वैशाख 31 गते छाङरुङको गागामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना गरेको छ। गागामा सशस्त्र प्रहरीको गुल्म रहनेछ। गुल्मको भवन निर्माणका लागि सरकारले ठेक्का लगाइसकेको छ। कालापानी नजिकैको कौवा क्षेत्रमा सशस्त्र प्रहरीले बीओपी राख्ने जनाएको छ। यसअघि पनि यहाँका स्थानीयवासीले कौवा क्षेत्रमा नेपालको सशस्त्र प्रहरी राख्नुपर्ने माग गर्दै आएका थिए। कौवाबाट कालापानी नजिकै पर्छ। यो क्षेत्रसम्म राज्यको उपस्थिति गराउन सकियो भने सरकारले हालै जारी गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको आफ्नो भूमि देख्न सकिनेछ। अहिले पनि भारतले नेपालकै भूमि कालापानी नजिक नेपाली सुरक्षाकर्मीलाई जान दिएको भने छैन। छाङरुङको गागामा रहेको सशस्त्र प्रहरी र नेपाल प्रहरी कौवासम्म कहिलेकाहीँ गस्ती निस्कने गरेका छन्। भारतीय सुरक्षाकर्मी पहिल्यै अतिक्रमण गरेको कालापानी भन्दा झन्डै 1 किलोमिटर तल आएर बसेको छ। सुदूरपश्चिम प्रदेशको दार्चुला र कैलाली जिल्लामा सशस्त्र प्रहरी बलको नयाँ गढ स्थापनाका लागि विभागबाट स्वीकृत प्राप्त भएको सशस्त्र प्रहरी गुल्म दार्चुलाका गुल्मपति डम्बर विष्टले जानकारी दिए। यस्तै सरकारले ब्यासको कौवा र तिङ्करसँगै महाकाली नगरपालिका 9 को दत्तु र ब्यास गाउँपालिका 4 को सुनसेरामा सशस्त्र प्रहरी बलको बीओपी स्थापना हुने भएको छ। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीले यसअघि भारतसँग सीमा जोडिएको दार्चुलाको लेकम गाउँपालिका 3, लाली मालिकार्जुन गाउँपालिका 7 को जौलजीबी, ब्यास गाउँपालिका 2 को दुमलिङ र वडा नम्बर 1 को छाङरुङ गागामा बीओपी स्थापना गरिसकेको छ। दार्चुलामा भारतसँग कुल 125 किलोमिटर सीमा जोडिएको छ भने चीनसँग 20 किलोमिटर सीमा जोडिएको छ। यसअघि चीनसँगको सीमामा दार्चुलाको नेपाल प्रहरीको मात्र उपस्थिति छ। प्रहरीले ब्यास गाउँपालिका 1 तिङ्करको छाया लेकमा सीमा प्रहरी चौकी राखेको छ। जिल्लामा गढ स्थापना भएसँगै सशस्त्र प्रहरी उपरीक्षक नरेन्द्र बहादुर बमको नेतृत्वमा 5 सशस्त्र प्रहरी नायब उपरीक्षक, 14 सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी कर्मचारी गरी 621 जनाको दरबन्दी रहेको छ। सशस्त्रको गुल्ममा भने 150 जना बस्दै आएका छन्। मन्त्रीको टोली छाङरुङ प्रस्थान। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह नेतृत्वको टोली ब्यासको छाङरुङ प्रस्थान गरेको छ। छाङरुङमा सशस्त्र प्रहरीको गुल्म र थप बोर्डर आउटपोस्ट स्थापना हुने भएपछि निरीक्षण भ्रमणका लागि कानुन मन्त्री शाह नेतृत्वको टोली छाङरुङ प्रस्थान गरेको हो। टोलीले सशस्त्र प्रहरी बस्ने ठाउँ, नेपाल प्रहरीको बस्ने भवन र त्यस क्षेत्रमा भइरहेको बाटोघाटो निर्माणको विषय निरीक्षण गर्ने सुरक्षा अधिकारीहरूले जनाएका छन्। टोलीमा सुरक्षा अधिकारी पनि सहभागी छन्। आज हामीले प्रस्तुत गर्यौं भर्खरै सीमा क्षेत्रमा भएको झडपको विषयमा र खलङ्गामा सशस्त्र प्रहरीको गण स्थापना हुँदै। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय नेपाल प्रहरी, जय सशस्त्र प्रहरी गण।